हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
Hand sanitizer is a convenient alternative to hand washing if there's no soap and water available, and as long as your hands aren't visibly dirty. Apply sanitizer, rub your hands palm to palm, and wash the backs of both hands and in between your fingers. Then palm to palm with fingers interlocked. Clasp your hands together and rub, and then clean around the thumbs too. Rub your fingertips in the palms of your hands and finish off with the wrists.
Finally विभिन्न लिक्स र रुमरपछि चाहिँ Xiaomiले आफ्नो Redmi Note 9S लाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा कहिले र के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। Xiaomiले आफ्नो पपुलर सिरिज जुन रहेको छ Redmi Note को चाहिँ Redmi Note 9S लाई चाहिँ अलरेडी नै ग्लोबली रूपमा चाहिँ लन्च गरिसकेको छ। हुन त यो मोबाइल चाहिँ हिजो उनीहरूले चाहिँ लन्च गरेका थिएन, स्पेसली चाहिँ अब अफलाइन त हुँदै भएन, जुन चाहिँ आउटब्रेकको कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ अनलाइनमा चाहिँ लन्च गरिसकेका थिए। भनेपछि सबैभन्दा पहिला यो मोबाइल चाहिँ हामीले मलेसिया र दुबईमा देख्न सक्छौँ र त्यसपछि अरू कन्ट्रीहरूमा चाहिँ हामीले देख्नेछौँ। मलेसिया र दुबईको यदि हामीले कुरा गर्ने चाहिँ हामीले चाहिँ 27 मार्चमा चाहिँ यी मोबाइलहरूलाई चाहिँ मलेसिया र दुबईमा देख्नेछौँ। भनेपछि त्यसपछि चाहिँ ग्लोबली रूपमा चाहिँ हामीले चाहिँ अली एक्सप्रेस या तपाईँ चाहिँ अलीबाबा भन्नुहुन्छ, जुन चाइनिजको चाहिँ प्लेटफर्म रहेको छ, अनलाइन प्लेटफर्म, त्यहाँबाट चाहिँ सजिलो तरिकाले चाहिँ अप्रिल 4बाट चाहिँ पर्चेस गर्न सक्नेछौँ। यसको साथसाथ चाहिँ हामीले चाहिँ यो मोबाइललाई छिटै नै नेपाली मार्केटमा पनि देख्न सक्नेछौँ। उनीहरूले चाहिँ डेट चाहिँ भनेन, तर उनीहरू अरू कन्ट्रीहरूमा पनि छिटै नै यो मोबाइल चाहिँ देखिनेछौँ भन्ने कुराहरू चाहिँ आएका छन्। Redmi Note 9S को यदि हामीले डिस्प्ले डिजाइन र लुक्सको कुरा गर्ने हो भने चाहिँ यिनीहरूको चाहिँ त्यस्तो कुनै पनि चेन्ज छैन। जुन चाहिँ उनीहरूले चाहिँ इन्डियामा चाहिँ Redmi Note 9 Pro भनेर चाहिँ लन्च गरेका छन्, त्यही भेरिएन्सलाई चाहिँ उनीहरूले चाहिँ ग्लोबली रूपमा चाहिँ Note 9S को नाम दिएका छन्। र चाहिँ Redmi को जुन चाहिँ अब प्रो भर्जन लिएर आउँछ ग्लोबली रूपमा या चाहिँ प्रो म्याक्सलाई चाहिँ त्यसको बारेमा चाहिँ उनीहरूले चाहिँ कुनै पनि कुरा गरेका थिएनन्, तर चाहिँ उनीहरूले चाहिँ Redmi Note 9S लाई चाहिँ अलरेडी नै ग्लोबली रूपमा चाहिँ लन्च गरेका छन्। यसमा पनि हामीले 6.67 इन्चको चाहिँ डट डिस्प्लेलाई देख्न सक्नेछौँ। यो चाहिँ इन्फिनिटी ओ या पञ्च होल डिस्प्ले रहेको छ। यसको साथसाथ हामीले चाहिँ यसमा 16 मेगा पिक्सलको सेल्फी क्यामेरा देख्न सक्नेछौँ। भने चाहिँ उनीहरूको रेजोल्युसन चाहिँ फुल HD रहेको छ। यसमा पनि हामीले चाहिँ सेम हो, पछाडिपट्टि चाहिँ चारवटा क्यामेरालाई देख्न सक्नेछौँ विथ फ्ल्यास LED light. यिनीहरूको मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ। यसको चाहिँ 8+5+2 मेगा पिक्सलकै रहेको छ। ब्याट्री डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने भने चाहिँ यसमा पनि हामीले चाहिँ 5020 एमएचको ब्याट्रीलाई देख्न सक्नेछौँ। भने चाहिँ 18 वाटको फास्ट चार्जिङ रहेको छ। तर ग्लोबलीमा जुन यिनीहरूले चाहिँ लन्च गरेका छन् यो मोबाइलमा चाहिँ हामीले चाहिँ 22 वाटको चाहिँ फास्ट चार्जिङलाई चाहिँ डब्बाभित्र नै पाउन सक्छौँ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। र यसको साथसाथ यदि हामीले यिनीहरूको चाहिँ ऱ्याम र रोमको कुरा गर्ने हो भने चाहिँ सेम हो, यो मोबाइल पनि हामीले चाहिँ दुईवटा भेरिएन्समा देख्न सक्नेछौँ, 4 GB र 6 GB, 64 र 128 GB को स्टोरेजको साथमा। र तपाईँले सजिलो तरिकाले चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ, जुन चाहिँ 512 GB सम्मको थ्रु the micro SD card, यसमा दुईवटा सिम र माइक्रो SD को पनि ठाउँ रहेको छ। र यसमा चाहिँ हामीले चाहिँ रेगुलर नर्मल सेन्सरको साथमा चाहिँ फिङ्गरप्रिन्टलाई चाहिँ साइड माउन्टेड फिङ्गरप्रिन्टमा देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको प्रोसेसरकै कुरा गर्ने चाहिँ स्न्यापड्रागन 720G को प्रोसेसर रहेको छ, जुन चाहिँ र गेमिङको लागि चाहिँ एकदमै राम्रै रहेको छ। र साथीहरू यसको साथसाथै यसमा हामीले चाहिँ आइआर ब्लास्टरलाई चाहिँ देख्न सक्छौँ, जुन चाहिँ रेडमीको सम्पूर्ण मोबाइलमा आउने गर्छ, जसबाट चाहिँ हामीले सजिलो तरिकाले एसी र टिभीलाई पनि कन्ट्रोल गर्न सक्नेछौँ। यदि हामीले यिनीहरूको चाहिँ अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने चाहिँ अपरेटिङ सिस्टम चाहिँ आउट अफ बक्स हामीले चाहिँ एन्ड्रोइड 10 लाई नै देख्नेछौँ, जुन चाहिँ उनीहरूको आफ्नै चाहिँ MIUI पनि हुनेछ। ओभरअल यदि हामी चाहिँ Redmi Note 9S को कुरा गर्ने चाहिँ डिजाइन, लुक्सहरू सम्पूर्ण कुराहरू चाहिँ Redmi Note 9 Pro कै रहेको छ। सो यसको बारेमा चाहिँ धेरै कुरा गर्नु पनि केही पनि छैन, सेम हो जुन चाहिँ हामीले चाहिँ पहिला पनि भिडियोहरू बनाइसकेका छौँ। र तपाईँलाई पनि थाहा नै छ यो मोबाइल चाहिँ अलरेडी इन्डियामा पनि लन्च भइसकेको थियो। र Redmi Note 9 Pro को र Pro Max मा चाहिँ होइन 60 सेकेन्डमा चाहिँ या 90 सेकेन्डमा चाहिँ यो चाहिँ बिग्यो सबै भन्ने कुराहरू पनि आएको थियो। तपाईँले पनि त्यो हल्ला चाहिँ सुन्नु नै भएको होला। र साथीहरू अब हामीले कुरा गरौँ यसको प्राइसको बारेमा, जुन चाहिँ उनले चाहिँ मलेसियामा चाहिँ 4 GB को ऱ्याम 64 GB स्टोरेजवाला चाहिँ मलेसियाको चाहिँ प्राइसलाई चाहिँ यदि हामीले चाहिँ कन्भर्ट गर्ने हो भने चाहिँ यो मोबाइल चाहिँ नेपाली मार्केटमा 21,700 भने चाहिँ 22,000 रुपियाँसम्म चाहिँ आउने सम्भावना रहेको छ। भनेपछि जुन उनीहरूको पावरफुल मोबाइल रहेको छ, 6 जीबीको ऱ्याम, 120 जीबी स्टोरेजको मोबाइलको प्राइस चाहिँ नेपालमा चाहिँ 24,490 हुने सम्भावना रहेको छ। र साथीहरू, मलेसिया र दुबईमा हुने साथीहरूले चाहिँ तपाईँले चाहिँ रेडमी नोट 9 एसलाई पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अहिले चाहिँ पर्चेस गर्न सक्नुहुनेछ, जुन चाहिँ 27 मार्चबाट चाहिँ फर्स्ट सेलको लागि जानेछ। यसको साथै यो मोबाइल चाहिँ युरोपमा पनि उनीहरूले लन्च गर्ने तयारी गरिरहेको छ। अहिले ब्रेकआउट छ होइन, यसको बारेमा हेरौँ के कहिले चाहिँ र कसरी उनीहरूले चाहिँ यसलाई चाहिँ सल्भ गरेर चाहिँ उनीहरूले लन्च गर्छन्। यसको साथसाथ चाहिँ यदि तपाईँहरूले चाहिँ ग्लोबल भेरिएन्टको चाहिँ चाहिएको छ, ग्लोबली रूपमा चाहिँ उनीहरूले चाहिँ चाइनाबाट जुन लन्च गरेको छ अलिबाबा या अली एक्सप्रेस जुन भने पनि तपाईँले त्यहाँबाट चाहिँ पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अप्रिल 4बाट चाहिँ त्यहाँबाट पर्चेस गर्न सक्नुहुनेछ। यसको साथसाथ चाहिँ मीले चाहिँ आफ्नो चाहिँ 10 वर्षको चाहिँ उनीहरूको चाहिँ कम्पनीको एनिभर्सरीको रूपमा चाहिँ उनीहरूले चाहिँ केही गिफ्टहरू र स्पेसल एडिसनका मोबाइलहरू पनि लिएर आएका छन्, जुन चाहिँ 2020 युनिट मात्र रहेको छ। त्यदि तपाईँ चाहिँ त्यस्तो स्पेसल होइन तपाईँले चाहिँ एडिसनको मोबाइल पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ त्यो पनि तपाईँले एकदमै छिटो तरिकाले बुक गर्न पनि हुन्छ, किनभने चाहिँ यो चाहिँ एकदमै लिमिटेड एडिसनको रहेको छ। 2020 भन्दा 2020 युनिट मात्र उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छन्। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सूचना कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ या तपाईँले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु होला। त्यो अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिचिहाल्नु र किनभने चाहिँ तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले चाहिँ आफ्नो हातलाई धुन चाहिँ नभुल्नु होला, किनभने चाहिँ सेफ्टी is first, right. तपाईँले चाहिँ आफ्नो हातहरूलाई चाहिँ धोइराख्न पर्ने हुन्छ। यहीबाट चाहिँ हामीले चाहिँ जुन अहिले ब्रेकआउट भएको छ योबाट चाहिँ लड्न सक्छौँ। र स्टे होम होइन, स्टे सेफ, अनि चाहिँ अरूलाई पनि बचाउनु होला, जसको कारणले तपाईँ भिडभाडमा नगएर चाहिँ एकदमै सेफ हुनु होला। र don't forget to wash your hand. अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.
Wet your hands with water. Apply soap, rub your hands palm to palm and wash the backs of both hands and in between your fingers. Then palm to palm with fingers interlocked. Clasp your hands together and rub, and then clean around the thumbs too. Rub your fingertips in the palms of your hands and finish off with the wrists. Rinse your hands really well with water and dry them thoroughly with a paper towel. Use the towel to turn off the tap. Your hands are now clean.